मातागणको, बोलो सम्पूर्ण सज्जन भक्तवृन्दको, सम्पूर्ण पूर्वाचार्यहरूको, जगद्गुरु भाष्यकार भगवानको, आफ्ना आफ्ना गुरु गोविन्दको, एसआरडी भक्ति समूहको जय श्रीमन्नारायण। पतित पावनी। अब कति बेर बोल्ने भनेर स्वामीजीले समय केही भनिबक्सेन, यो दासको बानी फेरि यस्तै छ, अब कोसिस गरिबक्सेला अथवा कि टाइम दिइबक्सेला कि कोट्याइबक्सेला है। आज लगभग धेरै 15 जना भन्दा बढी आचार्यहरूको समुपस्थित हुने यस महनीय कार्यक्रम, यस कार्यक्रमको प्रस्तोता एसआरडी भक्ति समूह र यसका मेरुदण्डको रूपमा रामानुज एसआरडी सेवा समूह, रामानुज दर्शन सेवा समूह र ठिक छ, उस्तै उस्तै जे भए नि नाम उसको पनि जय भएछ यहाँ बसी बसी गण्डकी किनारबाट राम्रै भयो। र यसको मेरुदण्डको रूपमा रहनुभएका सम्प्रदायका विभिन्न रहस्य ग्रन्थहरूका सरल व्याख्याता र पाञ्चरात्रागमका पनि मर्मज्ञ स्वामी श्री घनश्यामाचार्य स्वामीजी महाराज र अब सम्बोधन गर्दाखेरि सबै 15 जना अनन्त श्री विभूषित सबै आचार्य श्रीहरू भनेर एकमुष्ट रूपमा साष्टाङ्ग पहिले भुइँमा लम्पतार भएर अघि गरेको साष्टाङ्गलाई फेरि जोड्दै अनि सबै आचार्य, सबै भागवत भक्तिमयी आमाहरू यहाँहरू सबै र विशेष गरेर यो मन्दिरका अहिलेका ऊर्जावान उत्तराधिकारी श्रीमान मधुसूदनाचार्य स्वामीज्यू र यो पुण्य सलिला नारायणी माताको पवित्र काखमा कल्पवासको रूपमा रहनुभएका सम्पूर्ण भक्तवृन्द। अब यति बेर त सम्बोधन अझै छोड्दाखेरि यति हुन्छ है, अब भन्यो भने कति हुने हो। सबै भगवान भागवत आचार्य समष्टिमा भन्दाखेरि कसैलाई नछुटाइकन सबैको श्रीचरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै गर्दै हामीलाई भगवानले मानव जीवन दिएर पठाएको यसैका लागि त हो नि। यी आँखा पाएको यी भगवान भागवत आचार्यको दर्शन गर्नको लागि हो। यी कान भेटाएको आचार्यहरूका भागवतहरूका महावाणीहरू भगवानका वाणीहरूलाई अनुवाद गरिएर आएका पवित्र वाणीहरूलाई सुन्नैका लागि त यिनी कान भगवानले दिनुभएको हो। यी हात भगवानकै सेवाका लागि त, भगवान भागवत आचार्यका सेवैका लागि त भगवानले हात दिनुभएको हो। यी पाउ दिएको पनि आज सार्थक भएको छ। यत्र महनीय भगवान भागवत आचार्य र अझै यो वैकुण्ठ उत्सवमा यात्रा गरेर यो भवसागरको यो भवबन्धनलाई तोडेर संसार छोडेर यहाँको नाता तोडेर वैकुण्ठ तेजस चरणौ आश्रित्य जीवस्व मनमनः सहस्रगीतिमा षटकोप सूरीले भगवानको आनन्दको वर्णन गर्दै गर्दै पहिलो शब्द नै उयरवरबाट प्रारम्भ हुन्छ र त्यसको अनुवाद गर्दै हाम्रा परम वन्दनीय प्रातस्मरणीय नित्य पूजनीय श्री अनन्त श्री रङ्गदेशिक स्वामी महाराजले छाया अनुवाद जस्ताको तस्तै गर्दाखेरि यो शब्द यस्तो उच्छ्राय शून्यम हुनाले त्यो आनन्दको उचाइ यति धेरै उचाइ छ कि त्यसको नापेर कहिले पनि त्यो नाप्नै सकिँदैन। उच्छ्राय शून्यम उच्छ्रयेद आनन्दवान यः, अज्ञान निवृत्ति मत्यानन्दम दत्तवान यः। हामी सबैलाई यो ज्ञान र आनन्दको स्रोत त परमात्मा नै भइबक्सिन्छ नि त। आनन्दो ब्रह्मेति व्यजानात्, भगवानको नाम नै आनन्द हो भनेर वेदान्त दर्शनले भन्दछ। भगवान स्वयं आनन्द स्वरूप भइबक्सिन्छ र आफ्नो उपासना गर्ने भक्तलाई पनि भगवानले परिपूर्ण आनन्द प्रदान गरिबक्सिन्छ। आफ्नो भक्ति गर्ने, शरणागति गर्ने, आफ्नो नाम जप्ने, आफ्नो नाममा तीर्थ गर्ने, व्रत गर्ने, कुनै न कुनै प्रकारले परमात्मासँग जोडिने हरेक व्यक्तिलाई भगवानले आनन्द दिइबक्सिएको छ। आनन्दस्तावत त्रिविधो भवति, आनन्द तीन प्रकारको हुन्छ। चाहे कोही नास्तिकै भएर रहेछ भने पनि आखिरी भोजन त सबैले गरेकै छन् नि त, हैन, पानी त सबैले पिएकै छन् नि त, यो घाँस बाँस कपास त नास्तिकैले पनि पाएकै छन् नि त। आखिरी त्यो सुख पनि त, त्यो आनन्द पनि भगवानले दिएर पाएका त हुन् नि। विषयानन्दो ब्रह्मानन्द, ब्रह्मानन्दो मोक्षानन्द सेति, तीन प्रकारका आनन्द मध्येमा एउटा विषयबाट शब्द स्पर्श रूप रस गन्धको अनुभवबाट हुने जो सुख हो, जो आनन्द हो, त्यो पनि सबैतिर परमात्माको व्यापकता भएको हुनाले हामीलाई प्राप्त भएको छ या सबैलाई प्राप्त भएको छ। र सुखदेव वामदेव जस्ता ब्रह्मज्ञानीहरूले जो अनुभव गर्नुभयो त्यो अब एक प्रकारको ब्रह्मानन्द र अर्को मोक्षानन्द भनेको वैकुण्ठमा पुगेर के भन्छ अरे, टिकट काट्या छस् भने माथितिर हिँड, नभएदेखि जतातिर जाने हो त्यता हिँड, यहाँ बस्न पाउँदैनस् भन्छ। यो अस्थायी संसारमा आएर स्थायी कर्म भगवत शरणागति जसले गर्नुभयो उहाँहरू भाग्यमानी हुनुहुन्छ होइन।
ठिक्क पारेको छ। हजुर गर्छ, हजुर गर्ने हो, हजुरले गर्नुहुन्छ।
उहाँहरूकै नाममा त वैकुण्ठ उत्सव हुँदैछ।
न त्यहाँ गर्न भएन, आइसिन्छ बाटोमा गर्ने।
वैकुण्ठ उत्सव हुँदा अर्चिरादि मार्गद्वारा 13वटा स्टेसन हुन्छन् क्या बिचमा। कतिवटा स्टेसन हुन्छन् अरे? ग्लौर विद्युत वरुणेन्द्र मुक्तोर्ची दिन पूर्व पक्ष षडुदङ मासाब्द वाताम सुमत ग्लौर विद्युत वरुणेन्द्र धात्रीमहित सीमान्त सिन्धुआप्लुत। यो भाष्यवरदाचार्य स्वामीजीले अनुग्रह गरेको परम भागवतहरू वैष्णवहरूले यदि हजुरहरूले मन्त्र सुनिसक्नु भएको छ भने यो चाहिँ श्लोक कण्ठ पार्ने अरे। अर्थ एकचोटि सुन्ने अनि श्लोक चाहिँ दिनदिनै भन्ने अरे। कहिले वैकुण्ठमा जाने होला, कहिले भगवानको काखमा जाने होला। यहाँ जो मोक्ष मोक्ष भनिन्छ नि, वास्तवमा मोक्ष भन्ने शब्द व्याकरणमा